नमस्कार, म कलाकार उत्तम केसी चुई चुई पारेर तपाईहरूलाई म यसपालिको विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। नेपालीहरू जहाँ भए पनि जहाँ रहे पनि खुसीका साथ आफ्नो गच्छे अनुसार विजयादशमी मनाउनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। नचाहिँदो ढर्रातिर नलाग्नुहोला, आफ्नो गच्छे अनुसार आफ्नो संस्कृति कला संस्कृतिलाई जगेर्ना गर्ने गरेर विजयादशमी मनाउनुहोला। हस्त, नमस्कार। नमस्कार आदरणीय दर्शकवृन्दहरू, धूम 3 चलचित्र अहिले पनि केही हलहरूमा चलिरहेकै छ। धूम 3 चलचित्रलाई नहेर्नु भएको भए फेरि हेरेर यसलाई चाहिँ राम्रोसँग चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला, किनभने धूम 4 फेरि बन्दैछ। धूम 4 को लागि पनि हामीलाई तपाईँहरूको सल्लाह सुझाव चाहिन्छ। अहिले अत्याधिक रूपमा यसपालि धूम 3ले पनि धुम मचायो, किनभने ठुल्ठुला चलचित्रहरूसँग जुधेको थियो, तर त्यो दुईटा चलचित्रसँग जुझ्दाखेरि पनि धूम 3ले चाहिँ 3 स्टाइलमै गरेर आफ्नो पनि पहिला 1 2 को जस्तै गरेर 3लाई माथि नै ल्याउन सफल भएकोले धूम 3 नहेरेका दर्शकहरूलाई फेरि धूम 3 चाहिँ कहाँ कहाँ चलेको छ खोजी खोजी हेर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु।
नमस्कार, म चलचित्र निर्देशक कलाकार शोभित बस्नेत। विजयादशमी 2075 को हार्दिक मङ्गलमय शुभकामना। दसैँ हो, चाड हो, रमाउनुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ, तर अरूलाई असर पनि गर्ने हुने काम गर्न हुन्न। त्यसैले रमाइलो गर्नुहोस्, दसैँलाई उत्साहका साथ मनाउनुहोस् भन्न चाहन्छु। र जुवा तास खेल्ने काम नगर्नुहोस्। साथीभाइमा अलिअलि केही त खेल्दा हुन्छ, तर ठुलो खेल चाहिँ नगर्नुहोस्, यो पनि भन्न चाहन्छु। र यसै गरी धूम 3 चलचित्र अहिले पनि हलमा केही हल र डिसहोम सिनेमाघर 108मा पनि लागिरहेछ। धूम 3ले पनि एउटा सफलताको झन्डा गाडिसकेको छ र धूम 3लाई जुन साथ दिनुभयो, माया दिनुभयो, आशीर्वाद दिनुभयो, त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसैले यो विजयादशमीको शुभकामना साथसाथमा धूम 3लाई पनि हेर्न चाहनुहुन्छ भने अझ पनि डिसहोमको सिनेमाघरमा आइरहेछ, यसलाई पनि साथ दिनुहोस् भन्न चाहन्छु।
नमस्कार, म कलाकार, निर्देशक, गीतकार, कथाकार के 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 अलिअलि जोडिएको छ मसँग केही विधाहरू। अब दसैँ हाम्रो अगाडि छ। दसैँ भनेको हाम्रो परम्परा हो। दसैँ भनेको टाढा टाढासम्म छरिएर रहेका आफन्तहरूको एउटा मिलन बिन्दु हो, एउटा खुसियाली मनाउने एउटा अवसर हो। यो सबैले आफ्नो क्षमता र गच्छे अनुसार यो परम्परालाई कायम गर्दै आफन्तहरूसँग भेटघाट गर्दै बढी दुःख भए पनि त्यसलाई सुखमा परिणत गरेर हर्षोल्लासका साथ मनाऊ। र धूम थ्रीको एउटा कलाकारको नाताले धूम 3 हलमा चलिरहेछ, भ्याएसम्म त्यसलाई पनि हेरिदिने र हामीलाई हौसला प्रदान गर्ने काम गरिदिनुहोस्। अन्त्यमा विजयदशमी 2075 को र निकटतम आउने विजयदशमीको र छठ पनि आउँदैछ, यी सबै चाडपर्वहरू हाम्रा चाडपर्वहरू, यी सबैको मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। धन्यवाद।
नमस्ते, म कलाकार राधिका थापा। 2075 सालको विजय दशमी र दीपावलीको तपाईँहरूलाई हार्दिक शुभकामना।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। अहिले अब तुरुन्तै आइरहेको विजयादशमी तथा शुभ दीपावलीको यो 2075 को लागि हैन म सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। दसैँलाई दशा नबनाऊ, आफ्नो गच्छे अनुसारले हैन जति सकिन्छ जसरी सकिन्छ राम्रो र सभ्य अनि भव्य तरिकाले मनाऊ, किनभने हाम्रो एकदम महान चाड हो, यसलाई मनाउनै पर्छ। तर चाड मनाउने भन्दैमा फाल्तु खर्च गर्ने, जुवा तास खेल्ने हैन, क्यासिनो जाने, त्यो गरेर भन्दा नि आफ्नो सपरिवार बसेर हैन मनाउनु हुन म अनुरोध पनि गर्दछु। विजयादशमीको शुभकामना दिँदा दिँदै अर्को एउटा मैले धन्यवाद दर्शकवृन्दहरूलाई दिनैपर्ने हुन्छ। चलचित्र धूम 3लाई अहिले दोस्रो हप्तामा पनि सम्पूर्ण दर्शकवृन्दहरूले एकदमै मन पराइदिइरहनु भएको छ। हलमा मात्र होइन, हामीले के अरे धूम 3लाई चाहिँ होइन सँगसँगै असोज 5 गतेदेखि नै हामीले डिसहोमको च्यानल नम्बर 108 डिसहोम सिनेमा घरमा नै हालिदिएका थियौँ। त्यहाँ पनि दोस्रो हप्तामा प्रवेश गरिरहेछ र दोस्रो हप्तामा पनि हलमा होस् चाहे डिसहोममा होस् होइन एकदमै दर्शकहरू साथ पाइरहेको छु। त्यसको लागि सम्पूर्ण दर्शकवृन्दहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। जसले हलमा हेर्नुभयो, यदि कतै तपाईँहरूको सहरमा लागेको छैन भने तपाईँहरूकै लागि भनेर मैले डिसहोमको च्यानल नम्बर 108 मा हालिदिएको छु, त्यहाँ सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, धुम 3लाई तपाईँहरूले मेरो पहिलाको धुम 1, धुम 2 र अहिले धुम 3सम्म आउँदा पनि होइन, तिनटै धुम सिरिजलाई एकदमै माया गरिदिनु भयो, एकदमै उत्साह मलाई बढिरहेको छ। र तपाईँहरूकै माग र होइन तपाईँहरूकै अनुरोधलाई ख्याल गर्दै मैले धुम 4को पनि अब चाँडै नै सुटिङ सुरु गर्दैछु। अहिले यसको लेखन कार्य भइरहेको छ। अब लेखन कार्य सिद्धिन साथ हामी कलाकारहरू फाइनल गरेर यसको गीत रेकर्डिङहरू गरेर हामी तुरुन्तै सुटिङ गर्छौँ र चाँडोभन्दा चाँडो धुम 4 पनि तपाईँहरू माझ ल्याउने म प्रयास गर्नेछु। धुमको जति पनि सिरिजलाई माया गरिदिनु भयो, धुम 4कोलाई पनि तपाईँले माया गर्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु। अब चाँडै आउँदैछ धुम 4।